जिन्दगीमा आँटेपछि सबै काम पुरा हुन्छ हेर्नुहोस्। त्यो भएर चाहिँ नि बुढो तरुण भनेर केही हुन्न क्या, मनले आँटेपछि चाहिँ नि जति बुढोले नि धमका मचाउँछ होइन त। यो कुरा चाहिँ नि बुढाले प्वाक्क हानेर चाहिँ नि दुईटा दाँत झराल्दै
हो नि। र अर्को जुनीमा चाहिँ योभन्दा राम्रो दिएर छर्छन् अरे के।
झिम झिम सानो नझिम्काउ पराली भूतकै हुन्छु म। गजब यो के हो क्या, म त अचम्मै परेको छु आमै।
राति देख्नु भने के गर्नुहुन्छ यस्तो मान्छेलाई?
म त
बाख्राहरूमा भन्छ कति रमाइलो हुन्छ।
भद्रगोल हेर्नुभयो भने कति रमाइलो हुन्छ,
होइन, कस्तो हाँस उठाउँछ नि भातगरमा।
हाम्रो भद्रगोलमा कस्तो रमाइलो हुन्छ, काउली नि खान पाइन्छ।
यिनीहरू कहाँ हाँस उठाउँछ क्या पत्रिकामा।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। आज हामीसँग दुईजना कलाकार हुनुहुन्छ, एकजना हुनुहुन्छ काउली बुढी र अर्का एकजना हुनुहुन्छ यज्ञबहादुर कटुवाल, जसलाई चुप्पी डन भनेर मेरी बादशाहीमा एउटा कलाकार भएर स्थापित हुन परिचय दिनुभएको छ। आउनुहोस्, उहाँ दुवैलाई स्वागत गर्नु। स्वागत छ।
हजुर धन्यवाद।
हजुर नमस्ते।
काउली बुढीलाई दसैँ नआएको जस्तो छ नि,
आछ त दसैँ आएर त यति खुसी देखिएको छु, गोरी भएको छु आजकल साबुनले मुख धोएर।
अनि दसैँ आएको भए यस्तो च्यातेको लुगा लगाएर आउनु भएको छ त।
अनि यो त अब के गर्ने हो, च्यात्यो परै अब किनिदिने मान्छे खोजेको छु यसो।
चुप्पी डनलाई कस्तो छ, के छ खबर?
ठिकै छ।
दसैँ कतिको लाग्यो?
यहाँ दसैँ लागिरहेछ अहिले, रमाइलो लागिरहेछ।
तपाईँलाई काठमाडौँबाट यहाँ मोरङ आउनु भएको छ, पूर्व आउनु भएको छ, काउली बुढी लुगा किनिदिनु पर्ने भयो नि त तपाईँले अब।
हजुर अब लुगा किन्ने त अब त्यति अब अहिले चाहिँ बखत छैन, अब भेट्यो भने अब काठमाडौँतिरै किनिदिनु पर्ला नि।
काउली बुढी विशेष के को लागि आउनु भयो?
विशेष म मोरङ उर्लाबारीमा चाहिने हाम्रो सौरभ श्रेष्ठ भूपेन्द्र लिम्बू चाहिने हुनुहुन्छ, उहाँहरूले चाहिँ नि कार्यक्रममा बोलाउनु भयो। यहाँ कार्यक्रममा चाहिँ नि रेडी भएको छु म। अब एकछिन गएर धमाका मचाउने, दसैँ धमाका आएको।
बुढेसकालमा पनि धमाका मचाउन आउँछ र?
जिन्दगीमा नमरी बाँचे कालैले साँचे भेटला अवश्य भने जस्तो जिन्दगीमा आँटेपछि सबै काम पुरा हुन्छ हेर्नुहोस्। त्यो भएर चाहिँ नि बुढो तरुण भनेर केही हुन्न क्या, मनले आँटेपछि चाहिँ नि जति बुढोले नि धमाका मचाउँछ होइन त। यो कुरा
हो नि।
यो तपाईँको अगाडिको दुईटा दाँत चाहिँ के भएर झरेको नि?
यो मेरो अब हाम्रो चाहिँ बुढाबुढीको अलि ठाकुर ठुकुर पर्ने के अरे, अनि मैले धेरै नै जिद्दी गरेँ चाहिँ नि बुढाले प्वाक्क हानेर चाहिँ नि दुईटा दाँत झराल्दै आफूले पनि हानौँ भनेर म पनि खसालिदिन्छु भनेर धन्न हातै भाँचिएन।
यज्ञबहादुरजीको चाहिँ के भएर दाँत छैन त नि मुखमा?
यो भनेको जन्मजातै यस्तै हो र जन्मजात अब भगवान्ले दिएको यस्तो रूप दिएछन्।
हजुर,
र म पनि अब केही भन्न चाहन्छु भने अब म चाहिँ राम्रो भन्न चाहन्छु र शिवजीले दिएको वरदानलाई र धेरै राम्रो मानेर हिँड्नुपर्छ र अर्को जुनीमा चाहिँ योभन्दा राम्रो दिएर छर्छन् अरे के।
जे होस् दुखमान छैन दाँत नभएकोमा पनि।
हजुर दुःखमा चाहिँ गर्नु हुँदैन अहिले।
काउली बुढीको चाहिँ यो वार्ड चिन्ह भनेको के हो खासमा?
यो वाट भनेको चाहिँ नि प्रश्न सोध्ने क्या, धेरै सोधेर दिक्क पार्ने, तपाईँलाई सोधेको छ, यो कसलाई सोधेको छ, अर्कोलाई सोधेको छ, अर्कोलाई सोधेको छ, म चाहिँ त्यसरी दिक्क पार्छु।
ए भनेपछि यो वार्ड कसको लागि, आफ्नो लागि अर्काको लागि?
यो त अब सोध्ने भनेपछि त मैले सोध्ने, अरूले उत्तर दिने हो चाहिँ नि। यो वाट त मेरै हो,
हाम्रो चुप्पी डनलाई चिन्नुहुन्छ?
चिन्छु म एकदमै, उहाँको चाहिँ नि एकदमै प्रतिभावान मान्छे चाहिँ नि। युट्युबतिर हेरेर आउँथेँ मैले, खुब मस्त मस्त तालले प्रतिभा देखाइराख्नुहुन्थ्यो।
चुप्पी डनले चाहिँ काउली बुढीलाई चिनेको छ कि छैन?
हजुर मैले चाहिँ भद्रगोलमा मात्रै देखेको थिएँ होइन, मान्छे चाहिँ देख्नु पाइयो फेस र मलाई धेरै खुसी लागिरहेछ।
तपाईँले चाहिँ चुप्पी डनको के देख्नु भएको छ? के गरेको देख्नु भएको?
चुप्पीडनको प्रतिभा देखाएको छु यहाँ अघि छोएको साथै गयो मेरो त। त्यस्तो भने म त छुन्न बाबै,
एकचोटि फेरि हेरौँ न, प्रत्यक्ष हेरौँ न, प्रत्यक्ष हेरौँ त ल। चुप्पी डनले के गर्दो रहेछन् काउली बुढीलाई?
ल
के गर्ने अब, के गर्नु पर्यो?
अब हात राखिदिनु पऱ्यो नि यहाँ,
नै राख्दिनँ म त, डर मान्छु।
डढेक साया नमा गर्नु पर्यो।
किन हो?
गर्नु सानोमा सातो जान्छ क्या मेरो।
होइन हो, जाँदैन हो।
तपाईँ गर्नुहोस्, म त तपाईँ छोइदिनुहोस् न राजा, म त साँच्चीकै डराएर प्रभु
म त तपाईँको टाउको छुने हो।
डर पो लाग्दो रहेछ त,
हो नि त नि हौ, एकचोटि छुनु पनि क्या त डराएको हौ।
लु के गर्ने, लु छुइदिनु छुइदिनु, माया गर्नु भनेको हो र?
डर लाग्छ नि त। अनि होइन कस्तो हाउमा गर्नुहुन्छ, म त डर मान्छु बाबै।
म हावा गर्दिनँ नि त नि हौ।
अघि गर्नुभयो सातो गएछ,
अनि अब सातो त गइहाल्छ नि त्यो त।
बरु जिब्रोले छुनुहोस् न, हेर्छु म कस्तो राम्रो देखिन्छ। क्यामेरातिर फर्किनुहोस्।
क्यामेराम्यान
अरे बाप,
तपाईँ गर्न सक्नुहुन्छ? जिब्रोले छुन सक्नुहुन्छ?
म त सक्दिनँ,
अनि अब टाउकोमा त हात राख्नु
म त जिब्रो छुन सक्छु,
तपाईँ सक्नुहुन्छ?
सक्नुहुन्न अरे।
जिब्रो छुन सकिहाल्नु।
खै सुन्नुहोस् त।
होइन, अनि जिब्रो छुनु भनेको ट्राई गर्नु त।
हातले छुनु भने त यो जिब्रो यहाँ पुऱ्याउनु परेन। म त यतिको त छुन्छु त म पनि।
अर्को के कला छ यज्ञजी तपाईँसँग?
अरू कलाहरू पनि छ र अब त्यो टाउको छुनु सकेनन् काउली बुढीले र एकचोटि छुको तातो फुलो गएछन् र अर्कोचोटि छुनु सकेको छैनन्। अब हामीसँग त कला त धेरै छन् टाउकोमा पनि र अब मैले त्यो दुईवटा कला मात्रै देखाइदिएको काउली बोजूलाई। अब काउली बोजूले नै अब छुकै छैनन्, कपाल मात्रै छुनु भएको छ यहाँ, अनि कपाल मात्रै अब टाउको हात राख्नु भएको छ, खोइ कहाँ छुनु भयो।
छोइसकेँ त मैले,
अब म फेरि अब नछुइकन तर्साइदिन्छु ल, हेरिराख्नु है त, हुन्छ?
म त हुँदिनुहोस् नतर्साउनुहोस्, हुन्छ हुन्छ,
तर्सन तर्सन
तर्साइदिनु?
नाइ नतर्साउनुहोस्।
काउली बुढी मेरो छेउमा आउँदैछिन्।
ए नतर्साइदिनु ल त, हस् त।
अर्को कला देखाउनु न त। तपाईँलाई कस्तो लाग्दैछ? के हो यो?
गजब यो के हो के हो, म त अचम्मै परेको छु आमै।
राति देख्नु भने के गर्नुहुन्छ यस्तो मान्छेलाई?
म त साह्रै डर लाग्यो बाबाई।
सातो जान्छ राति देख्यो भने?
सातो जान्छ अद्भुतको कला,
सातो मात्रै होइन, पेन भएर बुझ्छ पनि मान्छे।
अनि अब तपाईँले यज्ञजीले के गर्नु पर्यो भने काउली बुढीलाई बुलेटमा हालेर सरर मोरङ डुलाउनु पर्यो।
अनि त नि अब बुलेट अब कुदाउनु पऱ्यो भने टाउको छुनु सक्दैनन् भने क्या बुलेट कुदाउनु।
बुलेट अब यहीँ बसेर कुदाइदिउँ न तपाईँको।
म त सक्दिनँ बाबा। खतरै रहेछ बुलेट त,
बुलेट मेड इन मोरङ हो नि त यो चाहिँ।
बुलेटमा चढ्न पो सकिन्न त,
बुलेटमा चढ्नु नसके पनि स्कुटीमा त चढ्नु सक्छ होला मान्छेहरू, त्यस्तै लाग्यो।
चढ्ने डर।
स्कुटीमा त सक्छु म, आफै चलाइदिन्छु परि आयो भने।
हजुर मलाई त सिकाउनु पर्दैन, म उल्टै सिकाइदिन्छु मान्छेहरूलाई नि।
हजुर अरे बाफ्रे गजब रहेछ त तपाईँ।
हो नि त, म त अनि पल्सर बाइक कुदाउने मान्छे, स्कुटी त केही पनि होइन नि, सबै बटाएर कुदाउने मान्छे छु म त।
सक्यो अब म त नि
अब कार्यक्रमको बिचमा छौँ हामी। काउली बुढीले एउटा गीत चाहिँ गाइदिनु पर्यो।
मैले गीत गाइदिने। झिम झिम सानो नजिमकाउ पराली भूतकै हुन्छु म।
खोइ त अनि भुतुकै हुनुभयो त एकै तालमा।
यो मेरो आमै
खोइ त गीत सकिएको हो त।
आयो गाह्रो
गीतै अड्क्यो
यो कुटन खतरै हुन् क्या मान्छे।
अलिकति टाउको हात राखिदिनु झन् खतरा देख्नुहुन्छ।
इकुडन देखेर तपाईँलाई डर चाहिँ लाग्यो लागेन? कस्तो लाग्छ तपाईँलाई इकुडन नाम मात्रै सम्झिँदा चाहिँ?
नाम राम्रो, अब डनै छ त नाम पड्काइदेलान् भन्ने डर। तर तपाईँले यसो यसो गरेको देख्दा साह्रै डर लाग्ने रहेछ कि म तर्सेर गीतै गाउन चढेँ भने।
काउली बुढी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ धेरै राम्रो लागिरहेछ र मलाई धेरै अब होइन मेरो उयो भद्रगोलमा मात्रै देखेको थिएँ, अब भद्रगोल त म धेरै निकै पनि हेरिरहेको थिएँ र मन पनि पराइन्थेँ म होइन, र अरूले चाहिँ अब त्यति मन पराउँदैन थियो होला र मेरो बासी मात्रै धेरै हेर्दो रहेछन्। र भद्रगोल भनेको चाहिँ किन भन्नाले अब मन पराउनेले मात्रै हेर्दो रहेछ, नमन पराउनेले हेर्दैन रहेछ, मेरी बासी मात्रैतिर ताक्दो रहेछ। र अहिले चाहिँ मेरी बासीतिर मात्रै छ सबै मान्छेहरूको तकाइ चाहिँ।
अहिले त भद्रगोलतिर मात्रै छन् सबै, हो सबै भद्रगोलतिर।
है? त्यही भएर काउली बुढीको लभ परिसक्यो, तपाईँलाई थाहा छैन।
अनि थाहा छैन कुरा गर्नु।
अनि नि काउली, अनि अब मैले त कति माया गरिरहेको छु, अनि अब काउली
तपाईँको चाहिँ नि मेरी बासै म हेर्छु, तपाईँ भद्रगोल हेर्नुहोस्, कुरो सकियो भने।
अनि चाहिँ नि मेरी बासी हेर्नुमा भन्छ कति रमाइलो हुन्छ,
भद्रगोल हेर्नुभयो भने कति रमाइलो हुन्छ।
अनि कस्तो हाँस उठाउँछ नि भद्रगोलमा त।
हाम्रो भद्रगोलमा कस्तो रमाइलो हुन्छ, काउली नि खान पाइन्छ, पाडोसँग लप्नी पार्न,
अन्त अनि कहाँ हाँस उठाउँछ क्या भद्रगोलमा। काउली अनि काउली त अनि काउलीको सब्जी छ कति मिठो हुन्छ नि त पकाएर खाँदाखेरि।
कक्रोचको कपाल उकाउन पनि सजिलो हुन्छ, बलेलाई मालिस गर्न पनि सजिलो हुन्छ,
हो नि त, त्यो पनि सही हो, सही हो,
रक्षालाई नातिनी बनाएर डुलाउन पनि सजिलो हुन्छ।
त्यो पनि सही हो, सही हो।
सही हो सर।
हजुर हजुर।
काउली बुढीलाई चाहिँ कस्तो लाग्दैछ मोरङ आउनु भएको छ है, यसरी नयाँ कलाकारसँग अन्तर्वार्ता दिइरहनु भएको छ?
म त चाहिँ नि मोरङ आउँदा एकदमै खुसी लाग्यो, त्यो माथि इकुडनलाई प्रत्यक्ष देख्न पाइयो, अलिकति डर पनि लाग्यो। उहाँले त्यस्तै गरेर तर्साउनु भयो, अलि मायाले हेरे पनि हुन्थ्यो। म त तर्सेँ क्या, ल गर्छु भनेर गरे भए हुन्थ्यो।
काउली
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
बुढीलाई यो अवतारमा चाहिँ सन्ध्याको आवाज निकाल्दा कस्तो होला? एकचोटि बोल्नु त,
सुहाउँदैन क्या मलाई त।
एकचोटि बोल हेर्नु कस्तो लाग्दो रहेछ।
त्यो नानी त तलै, त्यो नानी त तलै छिन्नुभयो, पछि बोलाउँला है,
पक्का हो?
पक्कै होला
नेपालमा बाह्रै मासे पाउने सब्जी चाहिँ काउली बुढी नै हो क्या हो?
काउली नै हो। त्यही भएर त म यस्तो चाहिँ नि सधैँ राम्री सदाबार देखिने।
यो चस्माहरू, यो लुगा फाटो सबै तपाईँकै यो च्यातेको यस्तै बनाएको हो कि?
यो मेरो यो अस्ति च्यातेको हेर्नु भएन भद्रकोला,
यो चस्माहरू यो के कताबाट सबै आयो? पुरानो छ हेर्दाखेरि, पुरानो दुखी किन्नुभयो कि?
यो सबै मैले किनेको हजुर। पुरानो भइसक्यो, कठै के गर्नु, गरिब मान्छे यस्तै लाउने हिँड्ने रमाउने खुसी।
काउली बुढीको बुढा चाहिँ कहाँ छन् त अहिले?
मेरो बुढा छैनन् बाबु, स्वर्ग गइसके।
ए स्वर्ग कता हो?
त्यो जाने बाटो चाहिँ कता छ नि?
स्वर्ग जाने बाटो देखाएको छैन, पुगिसक्यो भन्ने सुनेको थिएँ।
होइन होला, पुगेको त छैन होला, अब होइन यही धरतीमा रहिरहेको चाहिँ होला।
अब त्यो त खोइ अब यस्तै हो, जिस्काउने फुस्काउने भइरहेको छ माया फिल्ममा।
ओ उसले के जिस्काउनु खोज्दैछ एकदम। काउली बुढीलाई के मान्छेहरूले भन्दैन, जतिसुकै काउली बुढी भए पनि म त काउली बुढीलाई नै बिहे गर्छु जस्तो प्रस्ताव आउँदैन?
अब खोइ कमेन्टतिर लेख्नुहुन्छ म त काउली बुढीलाई बिहे गर्ने हो भनेर। अब खोइ अब त्यो त अब उहीँ सोध्न जानुपर्छ।
यो उमेरमा यसरी प्रेमको प्रस्ताव आउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ नि,
खुसी लाग्छ है? पाए बिहे गर्नुहुन्थ्यो त?
लाग्छ। अब खोइ अब पछि बिहार्नु पर्ला,
पछि होइन, अहिले नै गर्दा पनि मिलिहाल्छ नि।
मिल्छ।
आमै कति बाटो होला।
कोसँग गर्ने हो नि?
हजुर नि,
हजुर तपाईँसँग बिहे गर्ने?
हजुर
मसँग बिहे गर्ने? म त आज काउलीलाई लिएर जाने हो त्यसो भए।
मेरो त नाति केटो जस्तो हेर म फेरि सबै बिहार्छौँ भन्छन् काउलीलाई, म त उठेर हिँडौँ जस्तै भएको छ।
अब कार्यक्रमको अन्त्यतिर आएका छौँ। दसैँ आउँदैछ, सबै नेपालीको महान चाड घर घरमा भित्रिँदैछ, कसरी शुभकामना दिनुहुन्छ?
हजुर नमस्कार, म काउली बुढी चाहिँ नि सम्पूर्ण चाहिँ नि दर्शक श्रोतालाई विजया दशमीको चाहिँ नि धेरै धेरै शुभकामना दिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफू खुसी हुनुहोस्, खुसीमै चाहिँ नि जिन्दगी छ, सब थोक छ, त्यही भन्न चाहन्छु। धन्यवाद।
यज्ञबहादुरजी के भन्न चाहनुहुन्छ?
हजुर। अब अहिले दसैँ तिहार आइरहेछ र दसैँ तिहारमा चाहिँ म के भन्छु भने अब देश विदेशको दिदी बहिनी भाइ साई सबै होस् र अब यो भनेको अब होइन, अब रमाइलो गर्नुहोस्। यो रमाइलो चिज आउँदैछ, दसैँ नभन्नुहोस्, दशा फिर्केर पनि आउनु सक्छन् र यो दशा भनेको दसैँ भनेको दशा भनेर पनि बाजा बजेर आउँदैनन्। हस्त नमस्ते, त्यही।
हस् त, धन्यवाद दर्शकबिनहरू।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.